राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले पुरानै सोच, शैली र प्रवृत्ति बोकेर नयाँ र परिष्कृत जनमैत्री शक्ति बन्न नसकिने बताएका छन्। पार्टीका जिल्ला अधिवेशनहरू सुरु भएको दिन शनिबार उनले रास्वपा नेता कार्यकर्तालाई सार्वजनिक अपील गर्दै अब पार्टीको लक्ष्य केवल वैकल्पिक शक्ति बन्ने होइन, मुलुकको नेतृत्व गर्ने सक्षम राजनीतिक शक्ति बन्ने भएको उल्लेख गरेका छन्। पुरानै सोच, शैली र प्रवृत्ति बोकेर हामी नयाँ र परिष्कृत जनमैत्री शक्ति बन्न सक्दैनौँ। पार्टी जिम्मेवारीमा रहेर भविष्यमा संसदीय अवसर प्राप्त गर्ने आशयले नेतृत्वका लागि मरिहत्ते गर्ने प्रवृत्ति पनि कहिलेकाहीँ देखिरहेको छ। यस्ता प्रवृत्तिलाई अधिवेशनकै लोकतान्त्रिक प्रक्रियाबाट न्यूनीकरण गर्नु आजको आवश्यकता हो, उनले भनेका छन्। अब हाम्रो लक्ष्य केवल वैकल्पिक शक्ति बन्ने होइन, मुलुकको नेतृत्व गर्ने सक्षम राजनीतिक शक्ति बन्ने हो। त्यसका लागि पार्टीलाई अझ फराकिलो, समावेशी र सुदृढ बनाउनुपर्छ। तर संगठन विस्तार हुँदा म रहन्न कि भन्ने संकीर्ण चिन्तालाई त्याग्नुपर्छ। पार्टी ठूलो हुँदा हामी सबैको भूमिका अझ अर्थपूर्ण हुन्छ। लामिछानेले पार्टीको सर्वोपरि हितका लागि हरेक तहमा सक्षम, इमान्दार र जनमैत्री नेतृत्व आवश्यक रहेको बताएका छन्। जिल्ला अधिवेशनको शुभकामना दिँदै संवाद, सहमति र आन्तरिक निर्वाचन जस्ता लोकतान्त्रिक विधिहरू अपनाएर नेतृत्व चयन गरिनु नै पार्टीको संस्कार भएको उल्लेख गरेका छन्। उनले अब मबाट हामीमा रूपान्तरण हुने बेला आएको बताएका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, रास्वपाको पहिलो महाधिवेशनको प्रक्रिया अन्तर्गत वडा र पालिका तहका अधिवेशनहरू सफलतापूर्वक सम्पन्न भइसकेका छन्। आज र भोलि अर्थात् जेठ 23 र 24 गते जिल्ला अधिवेशनहरू हुँदैछन्। अधिवेशन र महाधिवेशन केवल नेतृत्व चयनको प्रक्रिया मात्रै होइन, पार्टीको अनन्तकालीन जीवन, विधि पद्धति, अभ्यास र स्वस्थ परम्परा निर्माण गर्ने ऐतिहासिक अवसर हो। यसले हाम्रो आगामी यात्रालाई स्पष्ट दिशा निर्देश गर्नेछ। उनले अगाडि लेखेका छन्, पार्टीको सर्वोपरि हितका लागि हरेक तहमा सक्षम, इमान्दार र जनमैत्री नेतृत्व आवश्यक छ। संवाद, सहमति र आन्तरिक निर्वाचन जस्ता लोकतान्त्रिक विधिहरू अपनाएर नेतृत्व चयन गरिनु नै हाम्रो संस्कार हो। यही प्रक्रियाबाट पार्टी अझ बलियो र परिपक्व बन्दै जान्छ। हामीले रास्वपालाई उन्नत लोकतान्त्रिक पार्टी बनाउने लक्ष्य लिएका छौँ। त्यसका लागि विचार मात्रै होइन, हाम्रो शैली, व्यवहार र राजनीतिक संस्कार पनि उन्नत हुनुपर्छ। पुरानै सोच, शैली र प्रवृत्ति बोकेर हामी नयाँ र परिष्कृत जनमैत्री शक्ति बन्न सक्दैनौँ। स्थापना कालमा सीमित दायरामा सहमतिका आधारमा बाँडिएका तदर्थ जिम्मेवारीलाई स्थायी मानक मानेर पदोन्नतिको अपेक्षा राख्ने वा योगदानको हिसाब किताब खोज्ने प्रवृत्ति पार्टी जीवनका लागि हितकर हुँदैन। 4 वर्षमै यस्तो प्रवृत्तिले जरा गाड्न खोज्नु चिन्ताको विषय हो, जसलाई हामीले समयमै सच्याउनुपर्छ। फेसबुकमा रविले थप लेखेका छन्, पार्टी जिम्मेवारीमा रहेर भविष्यमा संसदीय अवसर प्राप्त गर्ने आशयले नेतृत्वका लागि मरिहत्ते गर्ने प्रवृत्ति पनि कहिलेकाहीँ देखिएको छ। यस्ता प्रवृत्तिलाई अधिवेशनकै लोकतान्त्रिक प्रक्रियाबाट न्यूनीकरण गर्नु आजको आवश्यकता हो। आज हामी जहाँ छौँ त्यो केवल केही व्यक्तिको योगदानले होइन, सबैभन्दा माथि मतदाताको विवेक, त्यसपछि पार्टीका सम्पूर्ण सदस्यहरूको समर्पणले सम्भव भएको हो। पुराना साथीहरूले बनाएको जगमा नयाँ पुस्ताको ऊर्जा र सक्रियताले हाम्रो यात्रालाई यहाँसम्म ल्याएको छ। अब हाम्रो लक्ष्य केवल वैकल्पिक शक्ति बन्ने होइन, मुलुकको नेतृत्व गर्ने सक्षम राजनीतिक शक्ति बन्ने हो। त्यसका लागि पार्टीलाई अझ फराकिलो, समावेशी र सुदृढ बनाउनुपर्छ। तर संगठन विस्तार हुँदा म रहन्न कि भन्ने संकीर्ण चिन्तालाई त्याग्नुपर्छ। पार्टी ठूलो हुँदा हामी सबैको भूमिका अझ अर्थपूर्ण हुन्छ। युगले दिएको अभिभारा पूरा गर्न, पछिल्लो जनमतलाई अझ विस्तार गर्न र राजनीतिलाई सुसंस्कृत, पारदर्शी तथा जनमैत्री बनाउन हामी सबैले धैर्य, त्याग र समर्पण देखाउनुपर्छ। अब मबाट हामीमा रूपान्तरण हुने बेला आएको छ। रास्वपाको पहिलो ऐतिहासिक महाधिवेशन प्रक्रिया सभ्य, भव्य, सुसंस्कृत र सन्देशमूलक बनोस् भन्ने शुभेच्छा व्यक्त गर्दछु। रास्वपाको जिल्ला अधिवेशन आजदेखि सुरु भएको हो। रास्वपाले देशका 61 जिल्लामा आज र भोलि अधिवेशन गर्दैछ। रास्वपाले देशका 77वटै जिल्ला तदर्थ समिति बनाएको छ। अरू 16 जिल्लाको अधिवेशन भने अर्को चरणमा गर्ने तयारी छ। आज र भोलि जिल्ला अधिवेशन गरेर जेठ 26 देखि आगामी असार 1 गतेसम्म प्रदेश अधिवेशन सम्पन्न गर्ने कार्यतालिका रास्वपाले बनाएको छ। रास्वपाको प्रथम महाधिवेशन असार 7 देखि 9 गतेसम्म चितवनमा हुँदैछ। रास्वपाले शनिबार 36 जिल्ला र आइतबार 25 जिल्लाको अधिवेशनका लागि पार्टीका तल्लो समितिहरूलाई स्वीकृति दिएको महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिए। अधिवेशनबाट रास्वपाको जिल्ला नेतृत्व चयन हुनेछ। अधिवेशनका लागि केन्द्रबाट नेताहरू जिल्ला जिल्लामा पुगेका छन्। आज झापा, तेह्रथुम, मोरङ, ताप्लेजुङ, भोजपुर, शङ्खसभा, ओखलढुङ्गा, सुनसरी, रौतहट, महोत्तरी, दोलखा, काठमाडौँ, भक्तपुर, नुवाकोट, मकवानपुर, काभ्रे, सिन्धुपाल्चोक, सिन्धुली, स्याङ्जा, कास्की, पर्वत, बागलुङ।
म्याग्दीमा अधिवेशन भएको छ। त्यसैगरी गुल्मी, नवलपरासी, पाल्पा, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, रोल्पा, कालीकोट, सल्यान, बैतडी, बझाङ र दार्चुलाको जिल्ला पनि आजै अधिवेशन गरिएको रास्वपाले जनाएको छ। जेठ 24 गते आइतबार 25 जिल्लाको अधिवेशन हुनेछ। भोलि उदयपुर, सोलुखुम्बु, खोटाङ, सिराहा, चितवन, ललितपुर, तनहु, नवलपुर, गोर्खा, लमजुङ, अर्घाखाँची, रूपन्देही, प्युठान, सुर्खेत, जाजरकोट, दैलेख, रुकुम, मुगु, जुम्ला, अछाम, डोटी, डडेलधुरा, कैलाली, कञ्चनपुर र बाजुराको जिल्ला अधिवेशन हुने रास्वपाले जनाएको छ। त्यसैगरी यसबीच महामन्त्री कविन्द्र बुर्लाकोटीले पछिल्लो समय पार्टीमा नयाँ सदस्यता उल्लेख्य रूपमा वृद्धि भएको बताउँदै संगठनलाई विधि, प्रक्रिया र आन्तरिक लोकतन्त्रका आधारमा अघि बढाइने स्पष्ट पारे। उनले पार्टीभित्र नातावाद, कृपावाद र परिवारवाद स्वीकार्य नहुने व्यवस्था विधानमै रहेको उल्लेख गर्दै भ्रम फैलाएर संगठनलाई कमजोर बनाउने प्रयास स्वीकार्य नहुने बताए। उनले देशको भविष्य निर्माण गर्ने उद्देश्य सहित पार्टी राजनीतिमा सक्रिय रहेको भन्दै व्यक्तिगत पद र स्वार्थ केन्द्रित राजनीति गर्ने प्रवृत्तिलाई स्थान नदिइने धारणा राखे। पार्टीका विभिन्न तहका पदाधिकारी भई सोही तहमा पुनः निर्वाचनमा सहभागी नहुने सदस्यलाई एक तहमाथिको अधिवेशनमा सहभागी हुन सक्ने व्यवस्था गरिएको पनि उनले जानकारी दिए। महामन्त्री बुर्लाकोटीले भारत भ्रमणका क्रममा पार्टी सभापतिलाई गरिएको सम्मानलाई नेपाली नागरिकको जनमतप्रतिको सम्मानका रूपमा पनि व्याख्या गरेका छन्।